मोरङमा पनि यस्तो बबाल हाइकिङ गर्ने ठाउँहरू छ, हजुरहरूलाई थाहा छ? हेलो एभ्रिवान, आज हामी आएको छौँ मोरङमा रहेको हाइकर्सहरूको एकदम फेभरेट डेस्टिनेसन समला डाँडा। यो ठाउँ पुग्नलाई लोकेसन चाहिँ हजुरहरूले जाँते अथवा लेटाङबाट पनि जानु मिल्दो रहेछ। जाँतेबाट हाइकिङ गर्दै जाने हो भने 3देखि 3.5 घन्टासम्म पुग्दो रहेछ, तर हामी चाहिँ बाइकमा गएकोले लगभग 1 घन्टामा पुग्यौँ। लेटाङबाट जाँदा चाहिँ कति टाइम लाग्छ त्यो चाहिँ मलाई थाहा भएन, थाहा हुनेले कमेन्टमा भनिदिनु होला। ठाउँ एकदम चिल छ, हाइप अनुसार ठिकै लाग्यो मलाई। अनि हजुरहरू पनि पुग्नु भएको छ भने कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। हामी त्यहाँ पुग्दा चाहिँ घरि घाम लाग्ने, घरि पानी पर्ने, घरि हुस्सु लाग्ने भइरहेको थियो र हजुरहरू पुग्दा चाहिँ कस्तो भएको थियो त्यो पनि भनिदिनु होला। यदि टपमा पुग्दा मौसम खोलेको छ भने भ्यूहरू कस्तो बबाल देखिँदो रहेछ। यो ठाउँ चाहिँ हाम्रो फर्स्ट टाइम भएकोले हामी चाहिँ समला डाँडाको टपमा पुगेर घुमेर फर्क्यौँ। अनि एउटा छोटो रिक्वेस्ट, घुम्न आउँदा आफ्नो खानेकुराको फोहोरहरू जताभावी नफालिदिनु होला र डस्टबिनमै हालिदिनु होला। र यसको तल चाहिँ सानो गाउँ पनि रहेछ र खाजा खाने ठाउँहरू पनि रहेछ। साथी र मैले चाहिँ तल झर्ने बित्तिकै यो ठाउँको चटपटे ट्राई गऱ्यौँ र यो ठाउँको चटपटे एकदम बबाल लाग्यो हामीलाई। हजुरले पनि ट्राई गर्नुभएको छ भने कमेन्टमा भनिदिनु होला। त्यसपछि हामी खाजा खान लाग्यौँ समला होटलमा र त्यो होटल जाने बित्तिकै हामीले सुरुमै चटपटे र सेकुवा अर्डर गऱ्यौँ। सेकुवा चाहिँ आउनु टाइम लागेकोले सुरुमा चटपटे आयो र यहाँको चटपटे मलाई ठिकै लाग्यो। अनि यो होटलको छतबाट पनि कस्तो बबाल भ्यू देखिँदो रहेछ र बबाल हावा पनि चल्दो रहेछ। त्यतिकैमा आयो हाम्रो सेकुवा। यो होटलको सेकुवा टेस्ट गर्दा मलाई ठिकै लाग्यो र हजुरले पनि ट्राई गर्नुभएको छ भने कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। त्यसपछि हामी खाजा खाएर घरतिर फर्क्यौँ। Thank you for watching. See you in the next vlog.